हरेक साहित्यकारको पछाडि एउटा विशिष्ट राजनीति हुन्छ। उनीहरू पनि नागरिक हुन् यही देशका। यहाँ मध्यमवर्ग पनि भनेर छिर्छ, उनीहरू पनि नागरिक हुन्, उनीहरू नागरिक हुन् देशका, उनीहरू पनि नागरिक कसले? जात, लिङ्ग र धर्मका साझा फुलबारीको उमङ्ग र उत्साहले स्वच्छन्द उडान भर्दै आकाशमा नाचुन् सप्तरङ्गी पुतलीहरू। यो ब्लन्डर मिस्टेक कुरा हो। जात भन्ने चिज र धर्म भन्ने चिज रहेसम्म साझा फुलबारी हुँदै हुँदैन, त्यो असम्भव कुरा। त्यसकारणले कविताहरूमा, साहित्यहरूमा महिलाहरूले चुरोट खाएको कुरालाई महिला विद्रोहको रूपमा जो प्रस्तुत गर्ने चलन छ, त्यो मध्यम वर्गले ल्याएको अवधारणा। श्रमिक वर्गको निम्ति त्यो विषय नै होइन। शरीर विज्ञानले भन्छ महिलाको शरीर पुरुषको भन्दा बलवान हुन्छ, शक्तिशाली हुन्छ। समाजशास्त्रले भन्छ जन्मिने बित्तिकै महिला जन्मिने होइन, महिला पछि बनाउने हो। अनि महिलाको अङ्गै किन फेर्ने हो यो? भनेपछि यसले के गरिदिन्छ त भने महिला स्वत जन्मिँदाखेरि नै कमजोर नै हो भनेर स्वीकार गर्नेतिर लगिदिन्छ नि, यो त डरलाग्दो कुरा हो नि। त्यसकारण कवि रिमालाई मैले भन्दै के हो त भने मध्यमवर्गीय चेतनाबाट निस्कन सक्नु पर्यो र श्रमिक वर्गीय चेतनामा एकचोटि हाम फाल्नु पर्यो। रिमाजीले अस्ति फोन गर्नुभएको थियो एक हप्ता दुई हप्ता अगाडि, र यस्तो यस्तो छ बोल्नु पर्यो तपाईँ पनि भन्नुभयो। अनि त्यहाँबाट म किन बोल्ने र भनेर मैले भने, उहाँले तपाईँको गाली खानु परेको छ भनेर मलाई भन्नुभयो। भनेपछि म गालीको निम्ति अलिक चर्चित मान्छे रहेछु भन्ने थाहा भयो त्यहाँबाट, म त थाहा थिएन। त्यसो भन्नुभयो। उहाँसँग 3वटा भेटघाट भयो मेरो जिन्दगीमा अहिलेसम्म, आज चौथो भेटघाट भइरहेको छ। पहिलो उहाँको पहिलो कविता सङ्ग्रहमा बोल्न बोलाउनु भएको थियो, बोल्न बोलाएको दिन, बोलाउन आएको दिन भेट भएको थियो। त्यसपछि अर्को कार्यक्रममा, त्यो पहिलो कार्यक्रममा भेट भएको थियो। त्यसपछि अस्ति किताब दिन आएको बेलामा भेट भयो। अहिले यो भन्छ यो चौथो भेटघाट भयो, चारवटा भेटघाट भयो। र पहिलो कविता सङ्ग्रहबारे उहाँसँग मैले छलफल गर्दाखेरि मैले भनेको थिएँ कि तपाईँको कार्यक्रममा बोल्न आउन मलाई मन छैन, किनकि चाहिँ तपाईँले चाहिँ समकालीन समाजमा चलिरहेका विभिन्न बहसहरूबारे चाहिँ तपाईँहरूले छलफलमा भाग लिइराख्नु भएको छैन, त्यसकारणले धेरै त्रुटिहरू छन् भनेपछि उहाँले निकै मधुर स्वरमा उहाँले के भन्नु, म सबै सिक्छु नि त, म भेटघाट गर्छु, छलफल गर्छु, सिक्छु नि त भनेर उहाँले भन्नुभएको थियो। यो सङ्ग्रह मैले पढिसकेपछि चाहिँ उहाँले चाहिँ सिक्नु भएनछ भन्ने मलाई थाहा भयो। उहाँले यो 5 वर्षको बिचमा पहिला जे गरे हो त्यही गरिराख्नु भएको रहेछ भन्ने मलाई महसुस भएको छ। किनकि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी मेरो उमेर समूहका मान्छेहरूले हामी जति लेखिरहेका छौँ त्योभन्दा राम्रो लेख्ने मान्छेहरू जन्म्यौँ, त्यस बेला खुसी हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यस्तो दिशातिर मान्छे नगइरहेको देख्यो भनेदेखि चाहिँ मलाई चाहिँ त्यति खुसी चाहिँ लाग्दैन। अब निसन्देह उहाँ एकजना अहिलेको समकालीन समयको एउटा स्थापित कवि हो, त्यसमा कसैले विमति राख्नुपर्ने, टिका टिप्पणी गर्नुपर्ने अवस्था म देख्दिनँ। अघि उहाँले पढेको सम्झना शीर्षकको कविता उहाँले त्यति मिठोसँग पढ्नु भएन क्या, त्यो निकै राम्रो कविता हो त्यो कविता वास्तवमा। त्यो म थोरै पढेर त्यसो भने अनि अलि सजिलो होला कुरा गर्नलाई भनेर म त्यसको एउटा अंश पढ्न चाहन्छु, कविता हो कि होइन भन्ने जाँच्नको लागि। थकित थकित जस्तो, गन्तव्य बिर्से जस्तो, सल्लेरीको चेपमा अल्मलिएका कुहिरोहरू, समयसँगै रोकेर बाँचेका विप्लव क्षणहरू, मौनताको भित्तामा चुपचाप गफिएका धर्साहरू, लप्सीको बुढो रुखमुनि तन्नेरी कवितामा मिठो अमिलो साटफेर गरेपछि तिम्रो छातीको सिरानीमा सुस्ताएर आफैलाई बिर्से जस्तो, बिर्सन्छु कि भनेर सम्झिराखेको कुनै कहानी जस्तो, तिम्रो केशमा अल्झिरहने सम्झनाको छाया जस्तो। यो कविताको अंश पढेपछि उहाँ कवि हो कि होइन भन्ने कुरा चाहिँ भनिराख्नु पर्दैन, उहाँ साँच्चै कवि हो त्यसमा, र समकालीन कविहरूमध्ये उहाँ एउटा स्थापित कवि हो। तर उहाँले दृष्टिकोणको मामलामा धेरै काम गर्नु बाँकी छ भन्ने म चाहन्छु।
दृष्टिकोणको मामला, जस्तो कि उहाँको हेर्ने नजर के हो संसारलाई भन्यो भने हेर्ने नजर उहाँको मध्यमवर्गीय छ। उहाँका यहाँ कविताहरू विभिन्न वर्गका छन्, चिया मजदुरको बारेमा छ, यौन व्यापार गर्न विवश महिलाको बारेमा छ, एकजना क्रान्तिकारीकी आमा दमाई महिलाको बारेमा छ, थुप्रै चिजहरूको बारेमा उहाँले लेख्नु भएको छ। तर उहाँको सोच्ने दृष्टिबिन्दु चाहिँ के हो त भन्यो भने मध्यम वर्गको आँखाबाट उहाँले हर चिजलाई हेरिराख्नु भएको छ। जस्तो कि म तपाईँलाई एउटा सानो अंश सुनाउँछु। चिया मजदुर भन्ने एउटा राम्रो कविता छ, त्यसको अन्तिम लाइन कस्तो छ भने, सरकार केही त सोच, उनीहरूले आफ्नै जिन्दगीको रङ चढाएका छन् चियाका पातमा, उनीहरू पनि नागरिक हुन् यही देशका। यहाँ मध्यम वर्ग पनि भनेर छिर्छ, उनीहरू पनि नागरिक हुन्, उनीहरू नागरिक हुन् देशका, उनीहरू पनि नागरिक कसले, उनीहरू पनि नागरिक किन हुन्? पनि यस कारणले हुन् कि कविले आफूलाई मध्यम वर्गमा राखेर चिया मजदुरलाई हेरिराखेको छ, यसरी व्यक्त भएको छ। अब यहाँ थुप्रै निराश कविताहरू पनि छन्, जिन्दगी एस एक्सरे इत्यादि होइन, पिआर प्रेम भन्ने राम्रो कविता पनि छ यहाँ, हामी प्रेम गरौँ भन्ने कविता छ, बिहान भन्ने निराशामा भरिएको कविता छ। र दृष्टिकोणको मामलामा उहाँले भन्नुपर्ने जस्तो कि एउटा छ आमाहरूको देश शीर्षकको कवितामा, जात लिङ्ग र धर्मका साझा फुलबारीको उमङ्ग र उत्साहले स्वच्छन्द उडान भर्दै आकाशमा नाचुन् सप्तरङ्गी पुतलीहरू। यो ब्लन्डर मिस्टेक कुरा हो। जात भन्ने चिज र धर्म भन्ने चिज रहेसम्म साझा फुलबारी हुँदै हुँदैन, त्यो असम्भव कुरा। संसारमा केही चिजले विभाजन गरेको छ भने या त वर्गले विभाजन गरेको छ या धर्मले विभाजन गरेको छ, दक्षिण एसियाली समाजलाई जातले विभाजन गरेको छ। यस्ता चिजहरूमा अलिकति काम गर्नुपर्छ भन्ने म ठान्छु, अलिक बढी काम गर्नुपर्छ। बदनाम आइमाईको विद्रोह घोष एउटा राम्रो कविता छ, तर त्यहाँ एउटा मध्यम वर्ग फुत्त छिर्छ। त्यहाँ कसरी छिर्छ भने त्यो बदनाम आइमाईको विद्रोह घोष कविता राम्रो छ, तिम्रो हातको चुरोटलाई मर्दपन र मेरो हातको चुरोटलाई बेसरम देख्ने, यो देखा कसले, कुन वर्गले देखा? मेरो आमा 9 वर्षदेखि चुरोट खानुहुन्थ्यो, मेरो हजुरबाले केही पनि भन्नुहुन्थेन। श्रमिक वर्गमा चुरोट खानु, महिलाले चुरोट खानु, तमाखु खानुलाई कहिले पनि गलत विषय बनाइएन नेपाली समाज। त्यो त उटपट्याङ मध्यम वर्ग जो युनिभर्सिटी पढेर आयो त्यसले बनायो। त्यस कारणले कविताहरूमा, साहित्यहरूमा महिलाहरूले चुरोट खाएको कुरालाई महिला विद्रोहको रूपमा जो प्रस्तुत गर्ने चलन छ त्यो मध्यम वर्गले ल्याएको अवधारणा, श्रमिक वर्गको निम्ति त्यो विषय नै होइन। अहिले पनि तराईका गाउँहरूमा, कर्णालीका गाउँहरूमा गयो भने महिलाहरू मजाले बिडी फुकिरहेका छन्, महिलाहरू मजाले तमाकु खाइरहेका छन्, त्यहाँ पुरुषले कुनै आपत्ति गर्नेवाला कुरै छैन। त्यस कारण त्यो विषयलाई पनि उहाँले मध्यम वर्गको कोणबाट हेरिराख्नु भएको छ। म यो मध्यम वर्ग मध्यम वर्ग किन भनिरहेको छु म पछि थोरै भन्छु। एउटा राम्रो शालीन कविता छ आँखा भन्ने, राम्रो कविता। भाग्य लेख्न बिर्सिएका पनि भन्न भ्याउनुहुन्छ, अझै भाग्यवादमा अड्किरहेको छ, डोरबहादुर विष्ट त्यत्रो कराइरहेको, उनको अङ्ग्रेजी किताब नेपालीमा अनुवाद भइसक्यो, अब कविहरू अहिले पनि भाग्यको कुरा गरिरहेको छ। यस्ता कुराहरूमा अलिकति काम गर्नुपर्छ। प्रेम एक निकोटिन भन्ने शब्द छ, प्रेमलाई जीवनको लक्ष्य बनाएर कविता लेखिएको छ, जुन कुरा गलत छ। प्रेम जीवनको लक्ष्य हुँदैन, प्रेम जीवनको एक खण्डको लक्ष्य हुन सक्दछ, तर प्रेम जीवनको लक्ष्य हुन सक्दैन। र यहाँ प्रेम जीवनको लक्ष्य जसरी प्रस्तुत गरिएको छ, यस विषयमा छलफल गर्नुपर्छ। यो चुरोट फुक्ने कुरा दुईटा कवितामा आएछ। यो अश्रु वर्षा भन्ने जो कविता छ यसको नामै प्रेमाङ्कुरण राखिदिएको हुन्छ, नत्र यो प्रमाणित हुँदैन यो कविता, होइन। मध्यम वर्ग कसरी आउँछ उहाँको कवितामा भने कोभिड कालको कविता छ यहाँ एउटा जीवन गीत भन्ने, त्यहाँ कविले जीवनको र मृत्युको बारेमा मात्रै सोच्छ। जस्तो कि कोभिड कालमा सबभन्दा दुःख पाएका को थिए भने श्रमिकहरूले थिए।
श्रमिकहरूले जस्तो दुःख कोभिड कालमा कसैले पाएको थिएन। उनीहरूको काम खोसिएको थियो, बजार भाउ बढेको थियो, घर जाने गाडी थिएन, लखेटिएका थिए उनीहरू, हिँड्दै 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 कोसौँ कोस पर घर पुगेका थिए उनीहरू। सबभन्दा बढी दुःख मानिसको मृत्युबाट भएको थिएन, किनकि मानिसको मृत्यु त हरेक वर्ष हुने मृत्युभन्दा बढेकै थिएन, सङ्ख्या मात्रै बढाइएको थियो, आँकडा बढाइएको थियो, जुन रोगबाट मरे पनि कोभिडमा हालिएको थियो, त्यस कारणले त्यो सङ्ख्या बढेको थियो। मानिसको मृत्यु ठुलो कुरा थिएन त्यति बेला। त्यति बेला थियो श्रमिकहरूको दुःख चाहिँ सबभन्दा ठुलो थियो। तर उहाँले त्यो श्रमिकहरूको दुःख देख्नुभएको छैन कोभिड कालमा लेखिएको कुरा, किनकि त्यो मध्यम वर्ग हाबी भइरहेको छ। अब दुईटा कुरा भनेर म सक्छु। यो म मरेको दिन भन्नेमा पनि र मेरो अधुरो प्रेम कथा भन्नेमा गएर टुङ्गिन्छ। प्रेमलाई लक्ष्य बनाइएको छ जीवनको, यहाँ सल्लाह गर्नुपर्छ भन्ने लाग्छ। अब म दुईटा कुरा जति भन्छु। अझै पनि उहाँ कालो रङलाई गलत भन्ने त्यो पुरानो थियो नि हाम्रो, त्यो कतिपय कवितामा उहाँ दोहोऱ्याइराख्नु भएको छ, नयाँ विमर्शमा गइराख्नु भएको छैन। त्यो जानु पर्थ्यो। त्यो अनुहार भन्ने कवितामा आउँछ। कविता राम्रो छ, त्यो अनुहार भन्ने कविता राम्रो छ, राम्रो मध्येको कविता हो उहाँको, तर त्यसमा कालो भन्ने शब्द, न्यायको रङ कालो भनेर प्रयोग गर्नुभएको छ उहाँले त्यो कालो रङलाई। अब एउटा सबभन्दा डरलाग्दो कविता छ यहाँ, त्यो हो सृष्टिको प्रयोगशाला। सृष्टिको प्रयोगशालामा उहाँ के भन्नुहुन्छ भन्दाखेरि महिलाको शरीरलाई उहाँले बिल्कुल गलत ढङ्गले प्रस्तुत गरिदिनु भएको छ। यो कविता चाहिँ म राजनीतिक कर्मी पनि भएको हुनाले राजनीतिमा भन्ने हो भने यो प्रतिक्रियावादी कविता हो, रियाक्सनरी कविता हो। यसले के भन्छ भने आमा मलाई योनिको ठाउँमा एक थान धारिलो तरबार उमारेर जन्माऊ ताकि छिन्नाल्न सकौँ गर्दन। मेरो अस्मिता लुटिएको संवेदनशील अङ्गहरूको साटो शरीरका तिखा काँडा उमारेर पठाऊ ताकि चिथोर्न सकौँ। रगतको सट्टा भरिदेऊ डिजेल र पेट्रोल। हुँदै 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 आउँछ अनि आमा अब त अति भयो, समाप्त भइसक्यो सहनशीलताको सीमा, सुन्दा सुन्दा बलात्कारको कुसमाचार र फुटिसके कानका जाली, मुर्झाइसके संवेदनाका धुकधुकी सबै, लज्जावती आचार लाचार नारी भएर जन्मिन अब मलाई कति मन्जुर छैन। अब बदलिदेऊ सृष्टिको प्रयोगशालाका नियम, बनाऊ शक्तिशाली आत्मसुरक्षाको पूर्ण कवच, अनि मात्रै हुनेछ अन्याय अत्याचार शोषणको पटाक्षेप। यो त जीव विज्ञानसँग पनि मिल्दैन, समाजशास्त्रसँग पनि मिल्दैन। जीव विज्ञानले र शरीर विज्ञानले भन्छ महिलाको शरीर पुरुषको भन्दा बलवान हुन्छ, शक्तिशाली हुन्छ। समाजशास्त्रले भन्छ जन्मिने बित्तिकै महिला जन्मिने होइन, महिला पछि बनाउने हो। अनि महिलाको अङ्गै किन फेर्ने हो यो? भनेपछि यसले के गरिदिन्छ त भने महिला स्वत जन्मिँदाखेरि नै कमजोर नै हो भनेर स्वीकार गर्नेतिर लगिदिन्छ नि। यो त डरलाग्दो कुरा हो नि। खेलवाड गर्नु हुँदैन, समाजशास्त्रमाथि खेलवाड गर्नु हुँदैन, यो राम्रो कुरा होइन। यसो नगरे हुन्थ्यो भन्ने कुरा छ। र दोस्रो संस्करण भयो भने यो कविता यो सङ्ग्रहमा भएको म देख्न चाहन्छु। मेरो इच्छा चाहिँ त्यस्तो हुन्छ। महिलाहरूको शरीरलाई अपमान गर्छ यसले। बदनाम आमाको आइमाईको विद्रोह होस्, त्यो कविता ठिकै छ, त्यहाँ पनि मध्यम वर्ग त आउँछ नै। अब आयो, मैले त्यति भनिसकेपछि अब उहाँको कवितामा मध्यम वर्गको कुरा गरिसकेपछि मैले के भन्न खोजेको भने हरेक साहित्यकारको पछाडि गोन्जालोले भन्छन् एउटा राजनीतिज्ञ हुन्छ। म चाहिँ त्यसलाई अलिकति परिमार्जन गरेर भन्न चाहन्छु, हरेक साहित्यकारको पछाडि एउटा विशिष्ट राजनीति हुन्छ। आज नेपालको मध्यम वर्ग अनाथ भएको छ, किनकि हरेक समाजमा सामाजिक मूल्य मान्यताहरूको निर्माणमा सबभन्दा अगाडि को आउँथ्यो त भने मध्यम वर्ग आउने गर्थ्यो। हाम्रो हिमाल राम्रो, तराई खाट राम्रो भनेर को आउँथ्यो त भने मध्यम वर्ग आउँथ्यो। शेर्पालाई थाहै थिएन हिमाल राम्रो भइसक्थ्यो, शेर्पालाई थाहा थिएन, दिनदिनै हिमाल भोगेर बसेका शेर्पालाई चाहिँ थाहा हुँदैन थियो। तर नेपालको मध्यम वर्गले चाहिँ भनिदिइसक्थ्यो हाम्रो हिमाल एकदम राम्रो भनिदिइसक्थ्यो। भनेपछि मूल्य मान्यताहरू निर्माणको निम्ति मध्यम वर्गले नेतृत्व गर्थ्यो र श्रमिक वर्गको आकाङ्क्षाहरूलाई पनि मध्यम वर्गले संश्लेषण गरेर समाजमा निर्माण गर्थ्यो। तर नेपालको मध्यम वर्ग अहिले के भयो त भने निम्न मध्यम वर्ग त विघटन भएर मलेसिया गइहाल्यो, मध्यम वर्ग चर्को सङ्कटमा छ। किनकि राष्ट्रिय पुँजीपति वर्ग सिद्धियो, ठुलो पुँजीपति भनेको दलाल पुँजीपति छ, त्यसले मध्यम वर्गलाई रक्षा गर्दैन। पछि मध्यम वर्ग कहाँ टाँसेर बाँच्ने त? मैले गनेको वामपन्थी आन्दोलनका शीर्ष ठाउँमा बसेका नेताहरूका 18 जना नेताहरूका सन्तान अमेरिका र अस्ट्रेलियामा रहेछन्, शीर्ष ठाउँमा बसेका। लेखकहरूको गनेको पनि हालत त्यस्तै रहेछ। भनेपछि मध्यम वर्ग सङ्कटग्रस्त छ। यसले देशभक्तिको गीत गाउनु पनि छोडेको छ। नेपालमा मध्यम वर्गले देशभक्तिको गीत पनि गाउँदैन। देशभक्तिको गीत गाउनलाई पनि मजदुर आउनु परेको छ। मलेसिया गएको मान्छे फर्केर घरै आउँछु भन्ने मान्छेले गाउनु परेको छ। त्यसकारण नेपालको मध्यम वर्गसँग दिशाबोध गर्ने सपना नै छैन। अब दिशाबोध गर्ने सपना छैन। मध्यम वर्ग चर्को सङ्कटमा छ। या त यो विदेश पलायन हुन चाहन्छ, यसले आफ्नो स्कुलहरूमा ल्याएर कन्सल्टेन्सीहरूलाई विदेश जाने कहिले कहिले जानुपर्छ भनेर प्रश्न गराउँछ यसले, र प्रत्येक घरमा विदेश जाने छलफल छ। त्यसैले नेपालको मध्यम वर्ग सङ्कटग्रस्त छ। यसले विचारको नेतृत्व गर्न सक्दैन। यदि हामी मध्यम वर्गको दृष्टिकोणबाट चिजहरूलाई हेर्न थाल्छौँ भने हाम्रा रचनाहरू फितलो हुन्छ, फितलो जन्मिन्छ। उहाँले अनुवाद गर्नुभयो अमृता प्रीतमको कविताहरू। कविता त साहिर लुधियानवीहरूले पनि लेखेका थिए। अमृता प्रीतमहरू एउटा कविता लेख्दै थिए, मध्यमवर्गीय कविता लेख्दै थिए। साहिर लुधियानवी आए ताजमहल खण्डकाव्य लिएर र उनले भने, राजा महाराजाको चिहानमा हामी प्रेमी प्रेमिका किन भेट्ने? ताजमहल त रानीको चिहान हो, चिहानमा हामी श्रमिक वर्गका प्रेमीहरू किन भेट्ने? उनले ताजमहल खण्डकाव्यमा प्रेमको बारेमा एउटा नयाँ दिशा दिए, सोच्ने वर्गीय दिशा दिए। तर आजको मध्यम वर्गसँग के छ दृष्टिकोण? देशभक्तिको पनि दिशा छैन, उसको पछाडि क्रान्तिकारी नेता पनि छैन। उसको पछाडि जो मध्यम वर्गको नेता जन्मिराखेका छन् तिनीहरू इतिहासकै उडन्ते मान्छेहरू जन्मिरहेका छन्। उसको पछाडि क्रान्तिकारी नेता जन्मिरहेको छैन। त्यसकारण मध्यम वर्गसँग राजनीति छैन र आर्थिक रूपमा सङ्कटग्रस्त छ, जसको कारणले मूल्य मान्यताहरूमा दिशाबोध दिने सामग्री अब मध्यमवर्गीय दृष्टिकोणबाट सम्भव छैन। यो कविता सङ्ग्रहमा जति कविताहरू छन् त्यो मध्यम वर्गले अहिले जसरी सोचिरहेको छ त्यसको कोणबाट आउन खोजेको छ, जसको कारणले अधिकांश कविताहरूले दिशाबोध गर्दैन, चर्चा गर्छन्, छलफल गर्छन्, आफ्नो मनको कुरा भन्छन्, तर दिशाबोध गर्दैन। त्यसकारण मेरो सुझाव के छ भने मध्यम वर्गको सोच्ने तरिकाबाट आजको सर्जकहरू हामी निस्कन्छौँ कि निस्कँदैन? किन देशभक्तिको गीत पनि गाउन नसक्ने भइसक्यो मध्यम वर्ग त। यसको कोणबाट सोचेर हुन्छ त? माधव घिमिरेले किन देशको गीत गाउँथे? किनकि उनीहरू मध्यम वर्ग थिए र यही देशमा टिक्न सकिन्छ भन्ने थियो, त्यस कारण उनले देशको गीत गाए। तर आजको मध्यम वर्ग माधव घिमिरे पनि बन्न सक्दैन, देवकोटा पनि बन्न सक्दैन, भूमि शेरचन पनि बन्न सक्दैन, किनकि यो सङ्कटग्रस्त छ। त्यस कारणले यो देशको संस्कृतिको सृजनाको र वैचारिक हस्तक्षेपको पनि जिम्मा लिनका निम्ति अब श्रमिक वर्गको चेतनाबाट मात्रै सम्भव छ। किन श्रमिक वर्ग देश छोडेर जान सक्दैन, उसको अर्को देश पनि छैन, ऊ पिआर लिन पनि सक्दैन, ऊ ग्रिन कार्ड पनि उसलाई कसैले दिनेवाला छैन, ऊ यही देशमा लड्नुपर्नेवाला छ। त्यस कारणले यो देशको गौरवको चेतना अब श्रमिक वर्गीय चेतनाबाट मात्रै सम्भव छ। त्यसकारण कवि रिमालाई मैले भन्दै के हो त भने मध्यमवर्गीय चेतनाबाट निस्कन सक्नु पर्यो र श्रमिक वर्गीय चेतनामा एकचोटि हाम फाल्नु पर्यो। श्रमिक वर्गीय चेतनामा श्रमिक वर्गको बिचमा ठिक छ, तस्बिर हेरेर पनि कविता लेखौँ, तर साँच्चैको मान्छेसँग पनि त मिलाउँ। तस्बिर हेरेर कविता लेखौँ। एकजना यौन व्यापारी सडक छेउमा बसेर ग्राहक खोजिरहेकी महिलाको बारेमा चित्र हेरेर पनि कविता लेखौँ, ठिक छ लेखौँ, तर त्योसँग एक साँझ पनि त बिताउँ, किन नबिताउँ? त्यसकारण श्रमिक वर्गसँग घुलमेल हुने दिशामा गएर, श्रमिक वर्गसँग सङ्गठित रूपमा उनीहरूसँग घुलमेल गर्ने दिशामा गएर मात्रै मलाई लाग्दछ अहिलेको मध्यम वर्गले मध्यम वर्गको जो सङ्कट छ, वैचारिक सङ्कट र आर्थिक सङ्कट जो छ, त्यसलाई छिचोल्न सकिन्छ र आजको समयलाई चाहिने कविता सङ्ग्रह जन्माउन सकिन्छ भन्ने मलाई लाग्छ। उहाँको प्रयत्नलाई म शुभकामना दिन चाहन्छु। यो सफल छ। धन्यवाद।